नमस्कार साथीहरू, रुटिन अफ जापानिज स्टडीको अर्को नयाँ अपडेट भिडियोमा तपाईहरुलाई स्वागत छ। र आज चाहिँ मैले जुलाई इन्टेक 2024 को सिओई चाहिँ कहिले आउँछ भन्ने बारे एउटा सानो भिडियो चाहिँ लिएर आएको छु। अझसम्म पनि हजुरहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने छिटोभन्दा छिटो सब्स्क्राइब गरेर सँगै रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। साथै तपाईहरुले हामीलाई फेसबुक पेजमा केही प्रश्नहरू सोध्न चाहनुहुन्छ भने चाहिँ फेसबुक पेजमा फलो गरी त्यहाँ चाहिँ हजुरहरूले मेसेजमा प्रश्नहरू सोध्न सक्नुहुनेछ। अब सुरु गरौँ आजको भिडियो। जुलाई इन्टेकको सिओई आउन चाहिँ अब धेरै छैन, मे महिना लागिसकेको छ र मेको 20 पछि सिओई आउन धमाधम सुरु गर्नेछ। भनेपछि अब आज मैले भिडियो बनाइरहेको समयमा चाहिँ आज चाहिँ मे 14 गते र मेको 20 पछि चाहिँ धमाधम सिओई आउन सुरु गर्दछ भने धेरै टाइम छैन, अब लगभग एक हप्ताको टाइम नै हो। त्यसपछि सिओई आउन धमाधम सुरु गर्नेछ भने कतिपय विद्यार्थीहरूले चाहिँ एप्रिल इन्टेकमा होल्ड भएको युनिभर्सिटीको सिओई कहिले आउँछ भनेर धेरैले प्रश्न पनि गरिरहनु भएको थियो र उहाँहरूको सिओई पनि जुलाई इन्टेकको स्टुडेन्टहरूसँग उहाँहरूको पनि सिओई आउन सक्ने चान्सेस चाहिँ एकदमै धेरै रहेको म जानकारी गराउन चाहन्छु यही भिडियो मार्फत। किनकि पहिलाको स्टुडेन्टको होल्ड भएको सिओई पनि अर्को इन्टेकका स्टुडेन्टहरूसँग आएको थियो धेरैको। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले पनि जो पनि युनिभर्सिटीको सिओई होल्ड छ त्यो चाहिँ जुलाई इन्टेकका सँगसँगै सिओई आउने चान्स चाहिँ धेरै रहेकोले चाहिँ हजुरहरूले पनि यति बेला सिओई आउँछ भनेर चाहिँ आश लगाएर बस्दा चाहिँ होला जस्तो चाहिँ मलाई लाग्छ। आजको लागि भिडियो यति नै, छोटो मिठो अपडेट भिडियो लिएर आएको थिएँ। अहिलेसम्म हामीलाई भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र भिडियो मन परेमा आफ्नो साथीभाइसँग सेयर गर्न पनि नभुल्नुहोला। धन्यवाद।